मान्य सदस्य जयपती रोकाया।
सम्माननीय सभामुख महोदय, आज म केवल बोल्न होइन, जलिरहेको कर्णालीको आवाज बनेर यो सम्मानित सदनमा उभिएको छु। हिजो कर्णाली प्रदेश मुगु जिल्ला सोरु गाउँपालिकाका एक होनहार युवा गणेश नेपाली बाली विज्ञान स्नातक तह गरेका तर राज्यले रोजगारी दिन नसकेपछि परिवार पाल्न पठाउ राइडरको काम गरिरहेका एक इमान्दार युवाले निराशाको चरम सीमा पुगेर आत्मदाह गर्नुपर्ने अवस्था आयो र आज उहाँको मृत्यु भयो। उहाँको मृत्युप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दछु र उहाँको परिवारप्रति समवेदना व्यक्त गर्न चाहन्छु। तर सभामुख महोदय, गणेश नेपालीको शरीरमा लागेको आगो एउटै युवाको आगो होइन, यो बेरोजगार युवाको सपना जलेको हो, यो राज्यप्रतिको विश्वास जलेको हो, यो सरकारको असफलतातिर जलिरहेको प्रमाण हो। त्यस्तै गरेर सभामुख महोदय, बाजुरा हुम्ला सिमाना विवादमा सरकारको भूमिका निष्पक्ष रहेन र पक्षपातपूर्ण देखिएको छ। घटनास्थलमै नभएका निर्दोष हुम्लीलाई समेत झुट्टा मुद्दामा फसाउने प्रयास भइरहेको छ। तर पुस्तौँदेखिको भोगचलन र स्थानीयको समस्यालाई राज्यले व्यवस्था गरेको छ। सरकार तुरुन्त राजनीतिक हस्तक्षेप बन्द गरेर निष्पक्ष छानबिन, झुट्टा मुद्दा खारेज र स्थानीय सहमतिका आधारमा स्थानीय समस्या समाधान अघि नबढे उत्पन्न हुने कुनै पनि अप्रिय परिस्थितिको सम्पूर्ण जिम्मेवारी सरकारले लिनुपर्ने हुन्छ। यदि सरकारले उदासीनताले आज हुम्ला पनि जलिरहेको छ। हुम्ला बाजुरा सिमाना विवाद महिनौँदेखि समाधानको पर्खाइमा छ। जेठ 11 गते गठन गरिएको अध्ययन समितिको प्रतिवेदन कहाँ छ? किन लुकाइएको छ? सत्य सार्वजनिक गर्न सरकार किन डराइरहेको छ? जनतालाई अन्यलमा राखेर सरकारले कसको स्वार्थ पुरा गर्न खोजिरहेको छ? म सरकारलाई स्पष्ट भन्न चाहन्छु, अब राज्यले युवालाई रोजगारी दिन सक्दैन।